श्रमदानको लागि नै आउनुभयो। हिजै हिँड्नुभयो होला सायद होइन?
बेलुका खाना आइपुग्यो, यहाँ बस्यौँ।
धरानमा बसाइ छ अहिले। ए उहाँले के श्रम गर्न आउनुभयो? कतिजना आउनुभयो
हामी 9-10 जना छौँ।
उहाँ? तपाईँहरू स्वतन्त्र नागरिक समाजको टिम छ या चाहिँ के छ?
हामी त्यस्तो कुनै टिम पनि होइन, हामी सल्लाह गरेर
श्रम गरौँ न भनेर
श्रम गरौँ न, देश मेयर साम्पाङको अभियानमा सहयोग गरौँ भनेर आउनुभयो। निकै टाढाबाट आउनु, फेरि जानकारी गराइदिनु, कतिजना आउनुभयो?
हामी 9 जना जति।
9जना। हजुरको परिचय?
नयन सुनुवार, नयन सुनुवार।
हजुर 9जना। ए भनेपछि 9जना हुनुहुन्छ है।
अब यो देशमा यस्तो हो,
के छ ज्ञान भाइ?
अलिक कफी थपिदिनु ल। यो चाहिँ तपाईँको यस्तो हो, अब तपाईँको चाहिँ यो देशमा चाहिँ तपाईँको जनतामा चेतना आइसकेको हो होइन। चेतना आएर चाहिँ तपाईँको चाहिँ सिन्धुलीदेखि दुधौली नगरपालिकादेखि चाहिँ उहाँहरू पनि तपाईँ चाहिँ यो देशमा अब विकास गर्ने चाहिँ को रहेछ र के रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले बुझिसक्नु भएर चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम पनि एउटा भनौँ न सङ्गठन गर्नुहुँदैछ। अनि त्यो ठाउँमा गएर चाहिँ त्यहाँदेखि हामीले पनि श्रमदान कसरी गरिँदैछ, श्रमदान त सबैले नै गरिराखेको यो सबैलाई पनि थाहा छ, तर पनि तपाईँ चाहिँ त्यहाँ हरियाली कसरी बनाउनु भएको छ, जनतामा चेतना कसरी आएछ र हाम्रो जस नगरको जनतालाई पनि चेतना चाहिँ दिनुपर्छ। हामी त्यहाँ गएर चाहिँ भनौँ न एउटा जुन हाम्रो श्रम आगोको अभियानमा चाहिँ गएर चाहिँ सम्मिलित भएर चाहिँ हामीले चाहिँ त्यो ठाउँमा चाहिँ केही गर्नुपर्छ सिकेर चाहिँ हामीले हाम्रो जनतालाई पनि र देशैव्यापी नै तपाईँ चाहिँ हामीले चाहिँ विकासको लागि लाग्नुपर्छ भनेर उहाँहरूमा पनि चेतना आएको देख्दा चाहिँ मलाई पनि खुसी लाग्यो। किनभने हाम्रो हरिश भाइ उतैकै हुनुहुन्छ, यहाँ धरानमा बसेको उहाँ 12-15 वर्ष भयो। हाम्रो हर्क साम्पाङ टिमको चाहिँ तपाईँ चाहिँ भनौँ न क्युआरटी टिममा चाहिँ आफ्नो व्यवसाय गरेर भए पनि तपाईँ चाहिँ इमर्जेन्सी भनौँ न आकस्मिक कुनै पनि ठाउँमा पर्दाखेरि चाहिँ उपस्थित हुने भाइ हो। हामी पहिलादेखि नै हाम्रो टिम उहाँले चाहिँ हाम्रो सरहरूलाई लिएर आउनु
ए भनेपछि उहाँको कोअर्डिनेसनमा भनौँ न होइन, उहाँहरू आइपुग्नुभयो।
हजुर
ए के छ तपाईँ अरू बेला यहाँ श्रमदानमा सहभागी हुनुभएको छ?
भएको आएको छु दाइ, आएको छु, तर म आफ्नै तरिकाले अब होइन, अब एक्लै आउँथेँ, अलिकति अप्ठ्यारो अड पनि लाग्थ्यो, साइडतिर गर्थेँ, एकछिन गर्थेँ, जान्थेँ।
हो एउटा। हजुर
त्यो दुई तिनचोटि आएको छु म।
हजुर, जस मेयर साम्पाङको यो श्रम अभियानलाई तपाईँहरू सबैजनाले चाहिँ जस विकासको एउटा मोडलको रूपमा चाहिँ लिनुपर्छ भन्ने
यस्तो हो सर, अब म त तपाईँको यहाँनिर धरानमा चाहिँ फर्स्टमा मेरो परिचय दिन चाहन्छु। हजुर नमस्कार, म चाहिँ दुधौली नगरपालिका 14 को हरिश तामाङ हो।
परिचय बढ्दा।
तपाईँको म चाहिँ यहाँनिर बसोबास गरेको कम्तीमा नि 10-12 वर्ष भयो।
हजुर
त्यसको 10-12 वर्ष अगाडिको जुन यहाँको जुन विकासहरू होइन, यहाँको सरसफाइदेखि लिएर भयो, तपाईँको पार्कहरूदेखि लिएर भयो, 3 वर्षमा धेरै डिफ्रेन्ट देख्यो क्या। अनि यहाँ चाहिँ अनि हामी चाहिँ अब यहाँ निमा दाईसँग चाहिँ अब यसो सल्लाह पनि भयो होइन, त्यो खालको मेयर चाहिँ हाम्रो ठाउँमा नि आएदेखि होइन, त्यस्तै खालको केही सोच विचार भिजन भएको मान्छे भएदेखि यसो केही हुने रहेछ, के अरे हर्क साम्पाङले त उदाहरण दिइसक्नु भएको छ, केही गर्नुपर्छ दाइ भनेर चाहिँ यसो हामी यहाँ यसो एकपाल चाहिँ आउँ न भनेर टिममा आएको छौँ श्रम गर्नको लागि।
जिमबाट
जे होस् भोलिको दिनमा हाम्रो दाइहरू पनि अब सोच विचार चाहिँ भएको हो, अब यसो केही गर्नुपर्छ भनेर। हामीले श्रम पनि उहाँ गाउँमा धेरै गरिरहेको छौँ, श्रम गरेर हामीले रोड बनाएको छौँ, तपाईँको जाली लगाएको छौँ, धुर लगाएको छौँ होइन।
हजुर हजुर।
तर त्यसरी हामी चाहिँ अहिलेसम्म जस फेसबुकतिर यो नेटौँकीतिर चाहिँ हामीले त्यसो सार्वजनिक चाहिँ गरेको छैन। जस हरेक कामहरू गरेर आफ्नो गाउँठाउँमा चाहिँ गरिरहेको छौँ। त्यही भएर यहाँ पनि आज जाउँ न भनेर चाहिँ आज हिजो नै हामी आयौँ।
हिजै आएर बस्नुभयो।
हजुर
अब उहाँ मेयर साम्पाङलाई थाहा छ तपाईँहरू आउनुभएको भनेर?
हजुर, ठ्याक्कै हामीले संजोग यस्तो मिल्यो कि ज्ञानु दाईसँग मैले बाटोदेखि कन्ट्याक्ट गर्दै आएको, दाईसँग त धेरै मेरो पहिलादेखि एकदम नजिकको दाई, एकदम आदरणीय दाई हो होइन।
हजुर हजुर
कन्ट्याक्ट गर्दै आउँदाखेरि दाईले कसो कसो गरेर फोन गर्नुभएको रहेछ, ठ्याक्कै संजोग ठ्याक्कै मिल्यो।
हजुर।
एकछिन 10-15 मिनटसम्म ठ्याक्कै यसो फोटोसोटो खिच्नु पाएँ, त्यो खुसी लागेको छ।
ए जे होस्, अब श्रम त्यही त, अब अघि मैले भने सुरुमै, अब यो श्रम अभियान जुन चलिरहेको छ यसलाई चाहिँ एउटा विकासको मोडलकै रूपमा लिएर जाँदा कस्तो हुन्छ होला?
यो तपाईँको श्रमदानमा तपाईँको जुन वर्षौँ वर्षौँ अब होइन, अब नहुने काम पनि तपाईँको अब के अरे जुन यो के भन्छ यसलाई, जुन तपाईँको बजेटमा काम छ नि, त्यो कामले पनि नहुने कामहरू चाहिँ जे होस् श्रमबाट चाहिँ हुँदो रहेछ भन्ने कुरो उहाँले इक्जाम्पल दिइसक्नु भएको छ कि। त्यही भएर हामीलाई पनि धेरै प्राउड फिल लाग्छ होइन, यसो गरौँ न कहाँदेखि आइरहेको छ मान्छे तपाईँको, हामी त सिन्धुली यहीँ पर्दैछ त भने होइन र। त्यही भएर केही गरौँ न, एकचोटि जाउँ न भन्ने एउटा प्लान बनाएर दाइहरूसँग यसो यहाँ अवधि भएको छ।
Welcome छ यहाँहरूलाई।
हवस् त, हवस्, धन्यवाद।
अब सकेको गरौँ होला होइन, सकेको गरौँ।
हवस् त, हवस्, धन्यवाद।
आइदिनु भएछ, धेरै धेरै खुसी लाग्यो। यता उहाँ पनि बोल्न खोज्दै हुनुहुन्छ। हजुर नमस्कार, हजुरको परिचय बताइदिनु।
म नमस्कार, म राम विनोद यादव महोत्तरी सिन्धुलीबाट आएछु।
हजुर
अनि म दाईको चाहिँ मोबाइलमा धेरै हेरिरहन्छु।
हजुर
अनि हाम्रो देशमा भन्नुपर्दा 753 मेयर रहेछ।
हजुर
अनि 750 को नाम त कसैले थाहा पनि पाएको छैन पुरै देशमा। यो 3जना मात्रै हो हाम्रो देशमा, हर्क, बालेन, गोपी।
हजुर
अनि 750 कता हरायो? अब हाम्रो देशमा त्यो डिक्सनरी होइन, भिजनरी मान्छे चाहे नेता बन्नु पर्यो। अनि भिजनले हाम्रो देश अगाडि बढ्ने हो। डिक्सनरीलाई हामीले धेरै हेरियो।
हजुर
अब यस्तो भिजनरी मान्छेलाई म पनि हेर्न आइसकेको छु। म हर्क दाईसित भेट्छु, कुरा गर्छु। अनि म पनि आज साँझसम्म यहीँ हुन्छु होइन।
हजुर
अनि हामी यस्तो आफ्नो महोत्तरीतिर पनि गरौँ होइन। अहिले त हाम्रो देशमा यस्तो छैन जस्तो हाम्रो हर्क दाईले जति राम्रो गरिदिएछ।
हजुर हो,
वान पिस त हो नि, टु पिस त होइन, वान पिस मात्रै हो हाम्रो दाई।
होइन, हजुर हजुर
अनि वान पिसले त पुरै नेपाललाई संसारभरिलाई चिनाइरहेछ नि कि श्रमदान पनि हो।
हजुर
अनि आफ्नो देशको पैसा कसरी बच्छ, परिश्रम कसरी गर्नु पर्यो, आफ्नो देश कसरी अगाडि बढाउनु पर्यो। म एउटा भिजन लिएर पनि आएछु।
हजुर
अनि मेरो र दाईको बिचको कुरा चलियो भने हाम्रो यहाँ 20वटा वाडा छ। 20वटा वाडामा 20वटा केटाकेटीले जागिर कसरी पाउँछ। अनि हाम्रो यहाँ किसान दाजुभाइहरू अब कति दुःखले भन्टा, मकै बारी होइन, जे पनि तरकारी बारी, खेतीबारी गरिरहेछ। अनि त्यहाँ कसरी दुःख पाइरहेछ, म त्यसको एउटा निकास लिएर निकास खोज्दै यहाँ दाइलाई भेट्न आएछु, हर्क दाइलाई। अनि हामी भेटेर कुरा गर्छु। अनि हाम्रो देशमा फेरि कृषिमा फेरि हामी नयाँ भिजन लिएर आएको मान्छे हो। अब हर्क दाइसित कुरा भइसकेपछि हेर्नुहोला, मेरो पनि विचार यस्तै देश बनाउने विचार हो।
हजुर
म पनि टिकटक स्टार नै हो। मलाई मोबाइल त त्यति चलाउन आउँदैन, तर मिलियनमा मान्छेले मलाई सपोर्ट गरिरहेछ।
हजुर हजुर
अनि भन्नुपर्दाखेरि मन्दिरमा गएर मान्छे ढुङ्गा नै हेरिन्छ। अनि यस्तो विद्वान मान्छेलाई हेर्दाखेरि त्यो हाम्रो देश अगाडि बढाउने जुन यहाँमा क्षमता छ, गुण छ। अनि यस्तो हामी सबै मिल्यो भने, पुरै देश मिल्यो भने हामी धेरै अगाडि बढ्छौँ क्या। हामी भारत र चाइनाबाट अगाडि बढ्न सक्छौँ। हामी त्यस्तो सोच बोकेको मान्छे हो।
ल ठिक छ। आज भनेपछि दिनभरि श्रमदान गर्ने हुन्छ। हस्, धन्यवाद यहाँलाई। हस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
हस्, धन्यवाद। अहिले चाहिँ हाम्रो सरले साह्रै राम्रो कुरा गर्नुभएको छ। उहाँहरू चाहिँ फोटो सेसन गर्नु छ, टाढोबाट आउनुभएको छ। ल
ल पनि तानिदिनु न हाम्रो क्यामेराबाट पनि, हाम्रो क्यामेराबाट पनि।
ल, सिन्धुलीबाट चाहिँ आउनुभएको। अनुभवहरू अहिले चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी चाहिँ रड बाँधिरहेको म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ आज चाहिँ हजारौँ श्रमदाताहरूको सहभागिता रहेको छ। ल, यहाँनिर हाम्रो भान्जा, यहाँनिर हाम्रो सरहरू यसरी चाहिँ युद्ध स्तरमा काम गरिरहेको अवस्था। यत्तिको चाहिँ हुनुपर्छ है धरान बनाउनको लागि चाहिँ युवा शक्तिहरू उर्लिएको अवस्था जागेको छ, यसरी जागिरहेको छ। ल, धरानको युवाहरू जागिरहेको छन्। आज चाहिँ हजारौँ श्रमदाताहरूको उपस्थिति रहेको छ। ल, म यहाँनिर तपाईँलाई देखाइरहेको छु। यहाँनिर ल हाम्रो सर यसरी चाहिँ काम गरिरहेको म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी रड बुनिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, खतरासँग काम गरिरहेको म तपाईँलाई देखाउँछु यहाँनिर। ल हेर्नुहोस्, यत्तिको चाहिँ नमस्कार है सर, यत्तिको चाहिँ हुनु पर्यो। ल, धराने युवाहरू चाहिँ एकदम जागरुकताका साथ एकदम ल काम गरिरहेको यहाँनिर म तपाईँलाई देखाइरहेको छु। ल, उर्लियो है उर्लियो, धरानी जनता उर्लियो। धरान 10 नारायण चोकमा चाहिँ ड्रेन बनिरहेको छ। यहाँनिर यसरी चाहिँ तपाईँको रड बुनिरहेको, यहाँनिर रड बङ्गाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर रड काट्ने काम हुन्छ, यहाँनिर चाहिँ बङ्गाउने काम हुन्छ भने यहाँनिर चाहिँ रड बनाउने काम यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ऐतिहासिक काम भइरहेको छ। हेर्नुहोस् ल, खतरासँगले युद्ध स्तरमा चाहिँ काम भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि हामी धराने जनता भाग्यमानी छौँ। हामीले चाहिँ एउटा भिजन भएको मेयर, दूरदर्शी भएको मेयर पाएका छौँ, जसको अगुवाईमा चाहिँ यहाँनिर यसरी खतरासँगले काम गर्ने यहाँनिर यसरी युवा शक्तिहरू हामी देख्न सक्छौँ। यहाँनिर निकै उत्साहित छ, एक्साइटेड भएर काम गरिरहेको दृश्य, कर्ममौरी जस्तै काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् ल, तपाईँको यो अहिले नारायण चोकमा छौँ हामी। नारायण चोकभरि नै छ यहाँनिर तपाईँ श्रमदाताहरू निकै मात्रामा चाहिँ यहाँनिर हुनुहुन्छ। यहाँनिर भने यहाँनिर यसरी रड बाँधिरहेको म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, एकदमै खतरासँगले चाहिँ काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यसरी युद्ध स्तरमा काम हुँदैछ। ल है हेर्नुहोस् दर्शक महानुभावहरू, काम यसरी खतरासँगले युद्ध स्तरमा भइरहेको छ। ल ओ साइड सेटिङ हुँदैछ यहाँनिर यसरी धमाधम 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 काम युद्ध स्तरमा भइरहेको छ। ल हेर्नुहोस्, पसिनै पसिना पसिनै पसिना भएर चाहिँ काम गरिरहेको, फटाफट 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 युद्ध स्तरमा काम भइरहेको छ। ल यसरी चाहिँ काम भइरहेको छ। यहाँनिर साइड सेटिङ यहाँनिर यसरी भइरहेको छ। ल हेर्नुहोस्, आज ऐतिहासिक श्रमदाताको उपस्थिति रहेको छ। हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको युद्ध स्तरको काममा साथ दिनको लागि निकै हजारौँ श्रमदाताहरू पनि आउनुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ काम भइरहेको छ। धरान 10 नारायण पथमा चाहिँ काम खतरा भइरहेको पनि म तपाईँलाई देखाइरहेको छु भने यहाँनिर पानीको उपलब्ध छ। यहाँ पानीहरू यसरी बाँडिन्छ। ल हेर्नुहोस्, एकदमै राम्रो काम भइरहेको छ। ड्रेन एकदम खतरा मजबुत तरिकाले बनिरहेको पनि म यहाँनिर ढुङ्गा फुटाइरहेको पनि म देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस्, यसरी चाहिँ आज एकदमै तातो घाम भए तापनि काम युद्ध स्तरमै गरिरहेका छन्। ल यसरी फुटाइरहेको, ढुङ्गा फुटाइरहेको म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम हुन्छ। ल त्यति सजिलो छैन, कठिन छ र पनि काम एकदमै युद्ध स्तरमा गरिरहेका छन्। यहाँनिर खन्ने काम भइरहेको छ। ल यहाँनिर सोलिङ, ढुङ्गा सोलिङ गर्ने काम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर खन्ने डिपार्टमा चाहिँ हाम्रो सरहरू हुनुहुन्छ यहाँ। ल एकदम जोसिलाका साथ खनिरहनु भएको छ हाम्रो सरहरूले चाहिँ यहाँ मिलाउने काम जेसिबीले खनिरहेको छ, उहाँले मिलाउने काम गरिरहनु भएको छ। ल यसरी धरान बनाउनको लागि चाहिँ अग्रपङ्क्तिमा युवा शक्तिहरू पनि अगाडि बढेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल फटाफट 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 काम भइरहेको छ। ल यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ढुङ्गा हाम्रो बाले यसरी, बाले चाहिँ यसरी ढुङ्गा फुटाइरहेको पनि म तपाईँलाई देखाइरहेको छु।
हाम्रो बाजे चाहिँ धरान 5 बस्नुहुन्छ, छोराहरू अरे।
ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। पक्कै पनि यो सुखद पक्ष हो। यसरी तपाईँको युवादेखि वृद्धसम्मको आएर चाहिँ श्रमदान यसरी गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल धराने जनताहरू उर्लिएको छ। आज हजारौँ श्रमदाताहरू काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यसरी चाहिँ काम हुन्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर हाम्रो बुवाले चाहिँ ढुङ्गा फुटाइरहेको छ भने जेसिबीले खनिरहेको छ र सोलिङ लाउने कामहरू, मसला पास गर्ने, बालुवा पास गर्ने थुप्रै चाहिँ यहाँनिर हरेक आफ्नो क्याटेगोरीमा डिपार्टमा काम गरिरहेका छन्। ल हेर्नुहोस्, यसरी चाहिँ भइरहेको छ भने जेसिबीले खनिरहेको छ। ल हेर्नुहोस्, यसरी खतरा काम भइरहेको छ यहाँनिर।
वरिष्ठ हाम्रो गङ्गा सर चाहिँ उहाँको एकदम अहम भूमिका, उहाँको रोल असाध्यै तारिफ योग्य छ। ल यसरी काम गरिरहनु भएको छ। ल हामी देख्न सक्छौँ उहाँले खेल्नुभएको भूमिका रोल असाध्यै तारिफ योग्य छ। ल हेर्नुहोस्, पक्कै पनि यहाँनिर ऐतिहासिक काम भइरहेको छ। ड्रेन बनाउने काम तीव्र गतिमा हाम्रो सर पनि छ, हाम्रो दिदीहरू यहाँनिर आइरहनु भएको छ। ल यसरी एकदमै युद्ध स्तरमा एकजुट भएर चाहिँ ड्रेन बनाइरहेको, आफ्नो डिपार्ट सम्हालेको पनि मैले तपाईँलाई देखाएँ भने यहाँनिर तपाईँ ट्रक देख्न सक्नुहुन्छ भने यहाँनिर हाम्रो ट्राफिकको काम गर्दै हुनुहुन्छ मणि दाजुले। नमस्कार है, नमस्कार दाजु, तपाईँले ट्राफिकको काम गर्दै हुनुहुन्छ तपाईँहरूले?
हामी अब के ढुङ्गा झार्नु पर्यो।
हजुर, ए तपाईँहरूको डिपार्ट ढुङ्गा झार्ने यहाँनिर होइन?
यहाँ हेरदेख गर्ने भनौँ न अब यहाँ।
हेर्ने हजुर। ल यहाँ हाम्रो दाजुहरूले चाहिँ यहाँ ढुङ्गा झार्ने काम गरिरहनु भएको छ। म तपाईँहरूलाई पनि देखाउँछु। यहाँनिर यसरी झारिरहेको, ढुङ्गा झारिरहेको पनि म देखाउँछु तपाईँहरूलाई। यसरी यहाँनिर यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ ढुङ्गा झारिरहेको म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यसरी चाहिँ झारिरहेको छ। ल ओहो, खतरासँगले। ल मणि दाजु, जनता जान्न चाहन्छ। ओहो के हो यो यस्तो ढुङ्गा झार्दै गरेको दृश्य म तपाईँहरूलाई ल यसरी चाहिँ ढुङ्गा झारिएको छ। ल ओहो होइन के भयो? खतरा भयो, खतरा भयो त हो। आम्मामा ढुङ्गा त खतरा झऱ्यो त दाजु,
सातो गयो नि हो मेरो।
भएको थियो त होइन? ओ फेरि पछाडि आउँदैछ।
माटो लाने हो क्या अब ढुङ्गा, सोलिङको ढुङ्गा आयो, अब माटो।
ल यसरी चाहिँ ढुङ्गा, सोलिङको ढुङ्गा, अब फेरि माटो लाने भन्ने कुरो छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम युद्ध स्तरमा भइरहेको छ। ट्राफिकको काम चाहिँ मणि दाजुले गरिरहनु भएको छ। ल दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यसरी चाहिँ फटाफट फटाफट। हेलो गुरु नमस्कार। ल है धराने जनताहरू उर्ले है, हाम्रो गुरु पनि उर्लिरहेको छ। ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, काम यसरी चाहिँ माटो अब लिएर जान्छ, ढुङ्गा लिएर आयो, अब माटो फेरि लिएर जाँदैछ। हेर्नुहोस् यसरी चाहिँ काम खतरा तरिकाले भइरहेको छ। ल हेर्नुहोस्, ल माटो हाल्दैछ यसरी। ल ल है माटो हाल्दै गरेको दृश्य। हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले जेसिबीबाट चाहिँ यसरी माटो हालिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यसरी चाहिँ युद्ध स्तरमा काम हुन्छ। ल खतरासँगले काम भइरहेको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर ढुङ्गा यसरी चाहिँ हाम्रो मणि दाजुले फालिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् काम यसरी हुन्छ धरानमा,
बाइसेप एन्ड ट्राइसेप तपाईँहरू हेर्न सक्नुहुन्छ, श्रम गरेर बनेको हो यो जिममा गएर होइन, बाइसेपबाट।
हेर्नु सक्नुहुन्छ तपाईँ। ल हेर्नुहोस् यसरी काम भइरहेको छ।
यस this one. ए कोका, यो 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 यो
ओहो बाइसेप यसरी निस्किसक्यो, उपहार आयो। ल यसरी यसरी भइरहेको छ।